नमस्कार साथीहरू, आज म हजुरहरूलाई मैले आफूले आँपको अचार राख्ने तरिका सिकाउँदैछु। त्यसको लागि चाहिँ मैले यहाँ 1.5 केजी जति आँपलाई सफा पानीमा पखालेर लिगेको छु। त्यसपछि अब हामीले यसलाई आफूलाई कुन साइजमा ठिक लाग्छ त्यही साइजमा काटेर लिन सक्छौँ। काटिसकेपछि त्यसमा थोरै बेसार र नुन राखेर यसलाई राम्ररी घोल्नुपर्छ। घोलिसकेपछि यसलाई चाहिँ हामीले 4-5 घन्टाको लागि त्यत्तिकै छोपेर राखिदिन्छौँ। यसलाई हामीले सामान्यतया रुम टेम्परेचरमा नै राख्न सक्छौँ। यसको लागि चाहिँ हामीलाई फ्रिजको जरुरत पर्दैन। अब 4-5 घन्टा जति एउटा भाँडोले छोपेर राखेपछि हामीले यसलाई उगारेर हेर्छौँ। अब हेर्नुहोस् त, 4-5 घन्टापछि हेर्दाखेरि यसमा पानी चाहिँ राम्रोसँग तर्किसकेको हुन्छ। त्यसपछि एउटा नाङ्लोमा यसलाई बिस्तारै खनाउँदै जाने। देख्न सक्नुहुन्छ आँपमा राम्ररी पानी तर्किसकेको छ। अब यो आँपलाई एक एक गरी राम्रोसँग फिजाएर नाङ्लोको वरपर फिजाएर राख्नुपर्छ। यसरी फिजाइसकेपछि हामीले यसलाई घाममा मजाले दिनभरि नै सुकाउन पनि सक्छौँ अथवा हामीलाई कतिको मनपर्छ त्यो अनुसार घाममा सुकाएर हामीले यसलाई ल्याउने। अब हेर्नुहोस् त, आँपको अचारको लागि आवश्यक पर्ने सामग्रीहरू रेडी गर्ने। त्यसको लागि थोरै सुप, जिरा र धनियाँका दाना, थोरै तोरी र 3-4 वटा सुकेको खुर्सानीलाई लिने। अब आँप पनि राम्रोसँग सुकिसकेको छ। अब हामीले हेर्नुहोस् त, एउटा प्यान बसालेर त्यसमा ती सबै सामग्री हालेर पटपट आवाज आउने गरी भुट्ने। अब यो राम्रोसँग पाकिसकेपछि यसलाई एउटा भाँडोमा खनाउने। खनाएर मैले चाहिँ अब यसलाई सिलौटोमै पिसेको छु, हेर्नुहोस् है त। हजुरहरूले चाहिँ यसलाई मिक्सरमा पनि पिस्न सक्नुहुन्छ। हामीले चाहिँ धेरै मसिनो बनाउन नपर्ने भएकाले सिलौटोमा नै पिस्यौँ। यतिको मसिनो भएपछि अब एउटा भाँडोमा राख्ने र सुकाएर राखेको आँपलाई एउटा भाँडोमा लिने। त्यसमा स्वाद अनुसारको नुन, खुर्सानी राख्ने। अब एउटा प्यान बसालेर त्यसमा तोरीको तेल राख्ने। तेल मजाले तातिसकेपछि अघि तयार गरेको मसला राख्ने र माथिबाट तताएर राखेको तेल हाल्ने। हालेर मजाले घोल्ने। यसलाई चाहिँ धेरै बेरसम्म मजाले घोल्नुपर्छ। जबसम्म यो चाहिँ मजाले एक मिक्स हुँदैन तबसम्म घोलिरहने। मजाले घोलियो भनेदेखि आँपको अचारको स्वाद निकै मिठो हुन्छ। ल हेर्नुहोस्, अब एउटा सफा र सुक्खा सिसाको भाँडोमा आँपको अचारलाई मजाले भर्न थाल्ने। भरिसकेपछि अब माथिबाट तताएर राखेको तेललाई मजाले हालेर बिर्को लगाउने। बिर्को लगाएर सबैतिर हुने गरी हेर्नुहोस् त सिसालाई एकछिन हल्लाइदिने। अब यसलाई चाहिँ घाममा राख्ने। यसरी बनाएको अचार चाहिँ लामो समयसम्म बिग्रदैन र यसलाई 3-4 दिनबाटै मजाले खान पनि सकिन्छ। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस्तै अन्य भिडियोका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर हामीलाई हौसला दिनुहोला। धन्यवाद।